गाइजहरू welcome, nice to meet to you. गाइजहरू न अब आज चाहिँ मैले थम्बनेलमा लेखिदिइसकेँ होइन, मेरो प्रेम कहानी सुन्नुहोस् भनेर होइन। म चाहिँ प्रेम कहानी भन्न जाँदैछु होइन, कति लामो हुन्छ कति छोटो हुन्छ मलाई थाहा छैन होइन, जे पनि सुन्नुहोस् है त। अनि यहाँ चाहिँ तपाईँले एउटा राम्रो कुरो सिक्नको लागि मिल्छ कि के कुरा भन्दाखेरि त्यो चाहिँ लास्टमा थाहा हुन्छ है, समयको खेल, समयले कस्तो खेल खेल्छ त्यो थाहा हुन्छ लास्टमा है। मेरो प्रेम कहानी भन्दा पनि त्यो थाहा हुन्छ। त्यही भएर गाइज होइन, म चाहिँ पहिला बोर्डिङ पढ्थेँ होइन गाइज, एलकेजी युकेजी बोर्डिङ पढिन्थ्यो है। यता घाम छ गाइज, घाम आउनु सक्छ है। एलकेजी युकेजी मलाई पछि बोर्डिङ हाल्नुभयो होइन। त्यसपछि चट्ट लाएर एलकेजी युकेजी सकेपछि मलाई चाहिँ स्कुलमा हाल्यो एक कक्षामा। त्यसपछि एक कक्षामा होइन, सर्टकटमा भन्छु त, एक कक्षामा पढिन्थ्यो। मलाई चाहिँ कुनै केटी पनि राम्रो लाग्थेन है गाइज, बुझ्नु त, यति यति सिगाना हालेर झारेर आउने है, लुगा पनि फोहोर लाएर आउने होइन। तर एउटा केटी चाहिँ राम्रो थियो होइन, मैले त्यो केटीलाई हेरिरहन्थेँ गाइज होइन। अब सिधा अगाडि बसेपछि हेर्नु परिहाल्यो होइन। पहिला यस्तै राख्थ्यो कि बेन्च पनि होइन, यता कुना कुना मात्रै ढेसाएर कि यसरी थोरै विद्यार्थी हुन्थ्यो त्यसरी राख्थेँ, ठ्याक्क मेरो अगाडि पर्थेन, हेरिरहन्थेँ म चाहिँ होइन। एक दिन त होइन यस्तो गरिदिरहेको गाइज, हेरिरहेको होइन, गरिदिरहेको त्यो केटीले एक कक्षा हुँदा कि गाइज भनेपछि होइन, एक कक्षा हुँदा भने चाहिँ म कति उमेरको थिएँ भने अब अहिले 20 भनेपछि 13 भनेपछि 7 सायद 6 वर्ष होइन, 6-7 वर्ष हेर्नु न, 6-7 वर्षको उमेरमा पनि होइन कुन केटी राम्रो कुन केटी नराम्रो होइन, कुन कुन केटीलाई मन पराउने सब थाहा हुने रहेछ कि 6 वर्षको बच्चालाई भने चाहिँ। अहिले पो ठुलो भयो होइन, त्यति बेलाको धरी कुरा गरेको छु कि मैले होइन, त्यति बेला यस्तो भएको थियो भनेर होइन। अनि त्यो केटी गऱ्यो एक दिन त है, त्यसपछि त्यही राम्रो केटी होइन, अब त्यसले पनि मलाई त्यस्तो गरेपछि मलाई चाहिँ केटीहरूमाथि ध्यानै जानु छोड्यो गाइज होइन। मैले चाहिँ राम्रोसित पढेँ त्यसपछि है। एक कक्षा त अब त्यस्तो फर्स्ट सेकेन्ड भन्ने थाहा हुन्थेन नि, जे भने सेकेन्ड हुन्थेन। त्यसपछि दुई कक्षाबाट त फर्स्ट गाइज होइन, जे 3 4 5 कक्षासम्म फर्स्ट भयो भने मतलब हुन्थेन नि। त्यसपछि 5 कक्षा पुगेपछि त गाइज होइन बोर्ड फर्स्ट के म भन्नु त स्कुलको टपर थिएँ होइन। त्यो केटीले त्यस्तो गर्थेन। त्यसपछि बिस्तारै बिस्तारै मलाई होइन त्यो केटीले त्यस अब आँखा जुध्या बेला होइन एक कक्षामा गरेको थिएँ। त्यसपछि मलाई त्यो दिन नै रिस उठ्न थाल्थ्यो कि हेर्ने बित्तिकै कि जे भयो नि। अनि बिस्तारै बिस्तारै कुरो मिल्दै गयो होइन, भन्नाले केही पनि भएन हाम्रो बिचमा त केही पनि भएको थिएन। मलाई कुनै केटी मन पर्दैन, त्यस्तो राम्रो केटी त मैले अब झ्याउ लाग्थ्यो कि मलाई होइन, यस्तो यसले एक कक्षा मलाई यस्तो गरे होइन भन्ने सोच्थेँ होइन। अन्त त्यो केटी झ्याउ लाग्थ्यो मलाई होइन, त्यस्तो राम्रो केटी त झ्याउ लाग्ने, झन् अरू झन् हेर्ने कुरै भएन होइन। जे नि अब स्कुलकै टपर भएपछि त मन पराउनु त भयो नि त, अब अरूले नि मन पराउनु भयो मलाई। रोडबाट फेरि अरूले सुन्न सक्छ मेरो प्रेम कहानी होइन। अनि त्यसरी पढ्दै पढ्दै गएँ होइन, 5 कक्षा पुगेपछि टप म बोर्ड फर्स्ट, स्कुलकै फर्स्ट, 6मा नि 7मा नि थिएँ, 8मा नि थिएँ, अन्त 9 कक्षा पुगेपछि होइन, 8 कक्षा एउटा केटीले मलाई I love you भन्यो कि गाइज होइन, मुखियाएर भनिदिरहेको कि गाइज होइन, म त डर लागेर है। अन्त मैले के गरौँ के गरौँ भने मैले I love you two भन्थेँ, बेलुका घर जाने बेला I love you two भन्थेँ होइन। गफ चाहिँ केही पनि भएन फेरि हाम्रो बिचमा, गफै भएन, त्यो त्यत्तिकै सक्यो। ल भयो, ब्रेकअप पनि भएन। जे होइन अहिले चाहिँ अर्कै केटासँग हिँड्छ त्यो अहिले चाहिँ 8 कक्षाको रोज्छु त्यो होइन, अर्कै केटीले भन्यो कि। अनि फेरि 9 कक्षा पुगेपछि चाहिँ होइन, एक कक्षा मलाई जुन केटीले गरेको थियो नि त्यही केटीले मलाई I love भन्यो गाइज, किनकि मलाई थाहा थियो होइन मेरो पढाइ राम्रो भएर त्यसले भन्यो होइन। त्यति बेला म कपाल पनि खतरा ह्यान्डसम ह्यान्डसम भएर जान्थेँ कि कपाल पनि ह्यान्डसम पनि हुन्थेँ, पढाइमा पनि राम्रो थियो, त्यही भएर त्यसले मन परायो होइन। तर केही न केही त हुनु पऱ्यो नि त मन पराउनु होइन। त्यतिको अब त्यो भिखारीलाई अब रोडमा बसेको भिखारीलाई कि ढिङरिङ भएको कसैले मनपर्छ त, केही न केही त हुनु पऱ्यो नि, कि सम्पत्ति हुनु पऱ्यो, कि रूप राम्रो हुनु पऱ्यो, कि पढाइमा राम्रो हुनु पऱ्यो, दिमागवाला होइन, केही न केही त हुनु पऱ्यो नि केटीले मन पराउनु होइन, कि सफा राम्रो हुनुपर्छ चिटिक्क, त्यतिकै त मन पर्दैन। त्यति बेला चाहिँ म खतरा खतरा जाने थिएँ नि त 9मा त होइन। 9मा चाहिँ I love you भने मलाई डाइरेक्ट चाहिँ भनिनँ, मेरो साथी थियो एउटा होइन, त्यसलाई भन्न लागेको छैन। अनि मैले फेरि भो भनिदिएँ कि, म फेरि त्यति बेला पढाइमा ध्यान दिन्थेँ होइन, त्यस्तो लभतिर मतलब भएन। अनि फेरि मलाई यस्तो गरेको थियो नि केटी, त्यो केटी अब दुई तिनवटा केटासँग लभ परिसकेको थियो कि, अब पर्न त परिहाल्छ नि होइन, अब के गर्नु त होइन, स्कुलमा अब पढ्छ त्यस्तो नराम्रो केही नै हुन्थेन, फेरि लभ पऱ्यो भन्ने सुनिन्थ्यो होइन। मैले चाहिँ त्यही भएर कुनै केटीसँग लभ नगर्ने भई त्यस्तो लागेको होइन। जीवन हेर्नु न समयको खेल, एक कक्षामा गरेको केटीले 9 कक्षा मलाई नै I love you भन्यो। सुन्नु है, म टपर थिएँ, त्यो फेल हुन्थ्यो क्या अलिअलि होइन। अनि 10 पनि सक्यो। त्यसपछि 11 12 त्यसले त्यही स्कुलमा पढी, मैले चाहिँ 11 12 अर्कै स्कुलमा गएँ पढ्नु होइन। त्यसपछि समयको कुरो के भन्दाखेरि अहिले हेर्नु म यस्तो कुनामा दोब्रेर बसेको छु, म फर्स्ट टपर मान्छे, तर त्यो केटी अहिले आउट अफ नेपाल, नेपालभन्दा बाहिर गएर जागिर खान्छ। भनेपछि हेर्नु समयको खेल गाइज।
मलाई घरबाट बोलाएको थियो मम्मीले होइन, मैले दिएर सर्टकटमा झन् सकिदिएको, नत्र राम्रो राम्रो थियो होइन कहानी। अर्को दिन पनि सुनाउँला गाइज होइन, मलाई घरबाट बोलाइसक्यो। हजुर भन्यो भने सबले हेर्छ फेरि यता रोड आइछ हेर्नु त, गाडी हिँड्नुहुन्छ त्यो हल्ला पनि भयो होइन। भन्थेँ सानो स्वरले बोलेको छु, त्यो पनि सुन्छ होला घर। गाइज हेर्नु न समयको खेल के, म तपाईँलाई भनेको थिएँ नि फर्स्टमा, त्यस्तो फेल भएको केटी होइन, पहिला सबैमा फेल त हुन्थ्यो नि, एउटा दुइटामा फेल हुन्थ्यो, त्यो पनि आउट अफ नेपाल पैसा कमाइरह, म चाहिँ यहाँ यस्तो कुनामा दोब्रेर फर्स्ट टपर मान्छे यसरी बिग्रिएर भ्लग गर्छु भनेर है। जिन्दगी गाइज, जिन्दगीको खेल के नि गाइज, यस्तै रहेछ जिन्दगी, मर्लान जिन्दगी है। त्यति गाइज त त्यही भन्न लाग्यो। अन्त त्यो मात्रै नै गाइज होइन, त्यो त फेरि एउटा दुइटा मात्रै फेल हुँदैन, सातवटै विषयमा फेल हुने मान्छेले होइन बाइक किनिसक्यो के, बुझ्नुभयो त? पढाइ पढाइ भन्छ है, मोबाइल पसलमा काम गर्दो रहेछ होइन, बाइक किनिसक्यो कि, रोयल इनफाइल्ड किनेको फेरि। जिन्दगी गाइज, मेरो जिन्दगी गाइज यार, म चाहिँ यहाँ यस्तरी बसिरहेको छु, पढाइ पढाइ भन्नु यत्रा पढाइ साला गाइज हेर्नु यति सुनाउनुलाई होइन। त्यसो भए गाइज होइन, thanks for watching, see you tomorrow है त। राम्रो बनाउँछु भन्ने सोचिरहेको थिएँ गाइज, राम्रै भनेको होइन, घाम पनि राम्रो भएन मलाई, जहाँ बसे नि घामले है, घामले पोलेर उता बनाउनु खोजेको थिएँ, उहाँ त बनाउँछु कि घाम रहेछ है, उता पनि घाम छ, राम्रै बनाउनु पाइनँ होइन। फेरि घरबाट बोलाइसक्यो गाइज होइन, म जान्छु होइन। त्यसो भए thanks for watching, see you tomorrow, love you, good bye होइन। लाइक सब्सक्राइब भनिदिनु होइन। अन्त गाइज होइन, 300 सब्सक्राइब पुग्न लाग्यो, पुगेको चाहिँ छैन, भिडियो चाहिँ 300 पुग्यो। अब बनायो भने 300 नि कट्छ। अब हेर्नु सब्सक्राइबरलाई जित्यो भिडियोले गाइज होइन। जति कुरा गर्ने त्यस्तै होइन, जे भने डेली भिडियो हाल्छु पनि सोचिरहेको छैन, हाल्न नि पर्ला, भ्युज आउँछ भनेर मात्रै होइन, पछि अब आफू अलिक बुढो भएपछि होइन आफूले हेर्नुहुन्छ, रमाइलो गर्नुहुन्छ, सानोमा यस्तो थियो भन्ने हुन्छ नि होइन है त। Good bye bye, good bye guys.